ल हेर्नुहोस्, आमासित बसेन हामी यसरी मह र रोटी खाइरहेका छौँ। ल हेर्नुहोस्,
सफा गरे।
हो सफा गर्यो। अनि खानामा व्यस्त छ टोली। अब के गर्ने खै, गफ गफ पनि त्यति छैन। यस्तो गफ गफ पनि अहिले पछि गरौँला भनेर। यो मेरो दिदी हुनुहुन्छ, यो दिदीको घरमा आएर यतापट्टि यो भान्जा हुनुहुन्छ, यो दिदी हुनुहुन्छ।
मभन्दा मिठो गफ त पछि
त्यो भएर चाहिँ नि खानामा रेडी छ।
म जुम्ला सिजाबाट यहाँ बसाइ सराएको। अब राम्रो त थियो, तर तैपनि अब बसाइ सर्दाखेरि बजारभन्दा अलि यहाँ पनि ठिकै छ। अलि हावापानी ठिक्क छ, फलफुल खाने
यस्तो मह खान पाइएको छ।
फलफुल सबै पाइन्छ, ऐँसेलु, काँफल, तपाईँको अब चुलोहरू, अब नासपति,
ओखर सब पाउँछ, आरु
सब पाउँछ। अलिक स्याउ मिल्दैन, अर्ग्यानिक मह पाउँछ।
यहाँ त यो अर्गानिक मह खाँदा खाँदै यो
ल हेर्नु, हामी देख्न सक्छौँ उहाँ चाहिँ मह यसरी चाटी चाटी खानुभएको अवस्था उहाँहरूले कति मिठो भयो होला।
यहाँ त धेरै वर्ष भयो मह खान नभएको, आज मह खाँदा खाँदा हामी धेरै खुसी छौँ।
विशेष गरी यहाँ आलु खेती, बाउली, गोबी, टमाटर, प्याज, लसुन,
हो।
अब यहाँ कृषि गरेर खाने ठाउँ छ।
बोल्ने फुर्सद पनि पाएन,
खानामा व्यस्त भएर।
सरकारले हेरिदियो भनेपछि हामीले किसानहरूले आफ्नो फलाउने चिज हामीले फलाउँछौँ।
हो।
मम्मी बस्नु, तपाईँ देख्नु।
अब के गर्ने हो? उहाँले अलि
देख्न सक्छौँ, मैले चाहिँ अलि मह नखाने भएको हुनाले
मह नखाने भएको हुनाले उहाँले चाहिँ त्यो
टिमुर पतेनाको यो अचार हामीले यसो लसुन हालेर
हामीले भान्जीलाई
बस्नु न मम्मी।
मह र रोटी पुर्याउँदा पुर्याउँदा हैरान भएको छ।
टिमुर पनि देखो मसला हो त, अर्ग्यानिक मसला।
जुम्रा पर्ला न है पानीमा खाँदाखेरि।
आकाशबाट जुम्रा पर्दैन हो।
त्यो रेकर्ड गर्ने बेला के भनिरहेको छ?
त्यो भएर पर्दैन,
राम्रो कुरा गर्ने हो।
त्यही भएर पर्दैन हो।
अनि
ए म त यो रहे बहिनी
हाम्रो भान्जीलाई घरबेटी मान्छेलाई
घरबेटीले मह खानु पऱ्यो, हामीले यसरी खायौँ। खानु खानु, मलाई पुग्यो।
धेरै खाने एलर्जी हुन्छ मलाई त।
खाने मान्छेले त खाने हो कि तान्ने हो त।
मौका यसरी सधैँ खान पाइँदैन।
ल खानलाई।
मम्मी तपाईँको ठिङ्ग उभिनु भयो, हाँस्नु न।
के भन्ने?
तपाईँले पनि खा जस्तो गर्नु क्या।
खानु पऱ्यो त।
ल ल, भान्जीले पनि अलिकति खानु पर्यो। ल ल ल ल, हामी आज यसरी खाएका छौँ। भान्जा भान्जीको घरमा आएर, दिदीको घरमा आएर यसरी मह खान पाइयो, रोटी खान पाइयो होइन। अनि थालैभरि लिएर मैले त आज यत्रो थालमा खाइरहेको छु। ल हेर्नु त, खाँदा खाँदै पेट यति फुल्लिसक्यो मेरो। अनि हो, बुढी मान्छेले चाहिँ यसरी दिएर ल हेर्नु।
त्यही विष्णु झन् रमाइलो हुन्छ पानी।
आयो, बडो रोमान्टिक भयो गोपाल सर।
मामाको जोताइ हुँदैन।
जोताइ त हुँदैन। अब आज आज
जोताइ हुँदैन।
ठुलो पानी सानो यत्तिकै त के गर्दैन, ठुलो आयो भने हुन्न।
भोलि झाड आउँछ।
मामा
त्यहाँबाट अनि जोत्ने हो।
दुई बज्छ अनि तल र त्यो सुन्दाहरू पनि आउनु।
अहिले टन्नै गोरुलाई घाँस हाल्ने भने अगाइहाल्छ।
अनि रमाइलो हुन्छ। म पनि हात धोएर आएँ है।
ओके बनाइदिउँ, बन्द गराइदिउँ।
म दिन्छ।